दर्शकबिन नमस्कार, अग्नि खबर नेपाल युट्युब च्यानलको यस भिडियोमा स्वागत छ। भारतीय न्युज टिभीहरू बन्द गरेको छ गत बिहिबारदेखि। साथै अहिले नेपालले भारतीय वेबसाइटहरू पनि बन्द गर्ने निर्णय गरेको छ। हामी यसै विषयमा रहेर आजको रिपोर्ट प्रस्तुत गर्न लागिरहेका छौँ। नेपालले आफ्नो भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटेर नयाँ राजनीतिक र प्रशासनिक नक्सालाई संवैधानिक मान्यता दिएसँगै भारतीय मिडियाहरू आक्रमण बनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीप्रति बढी आक्रमण देखिएका भारतीय मिडियाहरूले पत्रकारिताको आधारभूत सिद्धान्तहरूभन्दा निकै टाढा पुगेर काल्पनिक कुराहरूलाई पनि सनसनीपूर्ण बनाइरहेको भन्दै नेपालमा प्रसारण हुँदै आएका सबै भारतीय न्युज च्यानलहरू बिहिबारदेखि बन्द गरिएको छ। सरकारले आधिकारिक रूपमा भारतीय न्युज च्यानल बन्द गर्ने निर्णय नगरे पनि सेवा प्रदायक संस्थाका प्रतिनिधिलाई सूचना तथा सञ्चार मन्त्रालयको जिम्मेवारी पाएका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मौखिक रूपमा भारतीय च्यानलहरू बन्द गर्न निर्देशन दिएको स्रोतले जानकारी दियो। प्रधानमन्त्री केपी शर्मा ओलीप्रति नकारात्मक बनेका भारतीय मिडियाहरूले चरित्र हत्या गर्ने सम्मका सामग्रीहरू उत्पादन गरिरहेको सरकारको दाबी छ। केही भारतीय मिडियाहरूले प्रधानमन्त्री ओली र चिनिया राजदूतलाई जोडेर समाचार प्रसारण गरिरहेका छन्। भारतीय मिडियाले आफ्नो प्रजातान्त्रिक कर्तव्य नै बिर्सिएको भारतीय समाचार संस्था दि हिन्दूका पूर्व सम्पादक सिद्धार्थ वरदराजनले बताएका छन्। उनले भनेका छन्, संवैधानिक प्रेस स्वतन्त्रको ग्यारेन्टी गर्ने कानुन र मिडिया प्लेटफर्महरू हुँदाहुँदै पनि हामीले तथ्यलाई कसरी तोडमोड गरेर प्रायोजित विचारलाई स्थान दिइरहेका छौँ, जसका कारण प्रेस स्वतन्त्रको र्याङ्किङमा भारत लगातार खस्किरहेको छ। भारतमा मानव अधिकार सम्बन्धी कलम चलाउने अर्का पत्रकार रक्षक कुमारले भारतीय मिडियाले सत्तासँग साँचो बोल्न नसक्ने बताएकी छन्। उनले भनेकी छन्, भारतीय मिडियाहरूले सत्तालाई खुसी बनाउन तथ्यलाई बिगारेर सत्य लुकाउने र भ्रामक समाचार गर्ने गरिएका छन्। विश्वको सबैभन्दा ठूलो प्रजातान्त्रिक मुलुकमा पत्रकारिता समस्यामा परेको छ। यसको नतिजा थप भयानक हुन सक्छ। उनले थपेकी छिन्, नयाँ आधुनिक भारतलाई परिभाषित गर्दा गलत समाचार र मिडियाहरूप्रति कम विश्वासको युग सुरु भएको छ। अशक्त पत्रकारहरूको वर्गले थप भ्रम फैलाउने र कसैलाई प्रहार गर्ने मनसायले समाचार लेख्दा लोकतन्त्र समेत कमजोर बनेको छ। अन्तर्राष्ट्रिय अनुसन्धान र वकालत सम्बन्धी काम गरिरहेका भारतीय मिडियामा विश्वसनीयताको सङ्कट रहेको एक प्रतिवेदनमा जनाएको छ। रिपोर्टर्स विथआउट बोर्डरका अनुसार विश्वव्यापी वरीयतामा भारतीय मिडिया 142औं स्थानमा छ। सन् 2019 को भन्दा 2 स्थान भारतीय मिडिया तल खस्किएको छ। भारतीय मिडियामा मोदीको पकड बलियो भएको समेत जनाएको छ। यसरी विश्वसनीयताको खडेरी परिरहेको बेला अहिले भारतीय मिडियाको निशानामा नेपाल परेको छ। पछिल्लो समय भारतीय मिडियाहरूले नेपाल चीनको काखमा गएको, नेपालका प्रधानमन्त्रीलाई चिनिया राजदूतले मायाजालमा पारेको, नेपालले भारतीय भूमि अतिक्रमण गरेको, प्रधानमन्त्री ओली भारत विरोधी भएको, नेपालमा भारतले चाहेको व्यक्ति प्रधानमन्त्री हुने, प्रधानमन्त्री ओलीको कुर्सी गम्भीर सङ्कटमा, चीनले नेपालमाथि कब्जा जमाएको, नेपाललाई चीनले उक्साएको लगायतका शीर्षक र ट्यागलाइनमा समाचारहरू व्यापक रूपमा भारतीय मिडियाहरूले प्रचार गरिरहेका छन्। यस्ता काल्पनिक कुराहरू जोडेर समाचार बनाउने क्रम निकै तीव्र रूपमा वृद्धि भएको प्रति नेपाल सरकारको ध्यानाकर्षण भएको जनाएको छ। मेगा म्याक्स टिभीका उपाध्यक्ष ध्रुव थापाका अनुसार भारतीय न्युज च्यानलले नेपालको स्वतन्त्रतामा आँच आउने गरी प्रसारण गरेको भन्दै बन्द गरिएको बताए। नेपालको अस्मितामाथि लगातार अफवाह फैलाएपछि हामीले स्वतःस्फूर्त रूपमा भारतीय टेलिभिजन च्यानल बन्द गरेका हौँ। थापाले भने 20 भन्दा बढी न्युज च्यानल बन्द गरिसकेका छौँ।
आज एउटा च्यानलले नेपाल र नेपालका प्रधानमन्त्रीको विषयमा जताभावी बोलेको छ, भोलि अर्कोले पनि गर्ला। हामीले कति सहने? त्यसैले हामीले भारतीय समाचार च्यानल बन्द गरेका हौँ। अब सरकारले त्यस्ता कन्टेन्ट आउने अन्य माध्यमहरू पनि बन्द गराउनुपर्छ। उनले नेपालको विषयमा गलत सन्देश दिने समाचार साइट र युट्युबमा समेत प्रतिबन्ध लगाउने माग गरे। नेपाल सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार मन्त्रीले बिहिबारको नियमित पत्रकार सम्मेलनका क्रममा भने भारतीय मिडियाहरू विरुद्ध कानुनी उपचार खोजिन्छ। उनले भारतीय मिडियाको अभ्यासप्रति सरकारले भत्सना गर्ने पनि बताए। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले सामाजिक सञ्जाल फेसबुक मार्फत भारतीय मिडियामा आएर भ्रामक समाचारबारे आपत्ति प्रकट गरेका छन्। उनले भारतीय मिडियाले पत्रकारिता नगरेर अरू थोक मात्र गरिरहेको टिप्पणी गरेका छन्। प्रेस काउन्सिल नेपालका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले बाह्रखरीसँगको कुराकानीमा नेपालको अपमान गर्ने, नेपालको आन्तरिक राजनीतिबारे भ्रम फैलाउने र अपुष्ट सामग्री प्रसारण गर्ने वेबसाइटहरूलाई नेपालमा बन्द गर्नुपर्ने बताएका छन्। उनले भने, यसबारे हामीले समकक्षी भारतीय प्रेस काउन्सिल समक्ष गम्भीर सरोकार राखेका छौँ। तर विद्युतीय मिडिया उसको क्षेत्राधिकारभित्र नपर्ने र अखबारमा मात्र केन्द्रित रहनुपर्ने कानुनी व्यवस्थाका कारण समस्या भएको छ। युट्युब लगायत नेपालमा डोमेन नरहेका यस्ता च्यानलहरूलाई नेपालको अपमान गर्ने, राष्ट्रिय स्वाधीनता र सार्वभौमतामाथि प्रहार गर्ने सामग्री प्रसारण गर्ने वेबसाइटहरूलाई पनि बन्द गरौँ। उनले नेपाल सरकारले यस विषयमा 2 महिना अघि नै जानकारी गराएर नेपाल सरकारलाई यस्ता वेबसाइटहरूलाई कारबाही गर्ने वैधानिक व्यवस्था मिलाउन जानकारी गराउँदा पनि नेपाल सरकारले ध्यान नदिएको प्रति आश्चर्य व्यक्त गरे। उनले भने, नेपाल सरकारले फाइल थन्काएर आफै अराजकतालाई आमन्त्रण गरिरहेकोमा म आश्चर्यचकित भएको छु। एकपक्षीय र अप्रमाणित सामग्री सम्प्रेषण सञ्चारमा कुनै पनि कुनामा पत्रकारिताको न्यूनतम धर्मभित्र पर्दैन। त्यो पत्रकारिता नभई गालीकारिता र पचराकारिता हो। भारतीय मिडियाको विश्वसनीयता विरुद्ध भारतमै पनि आवाज उठिरहेको छ र कारबाही गर्न माग भइरहेको बेला नेपाल सरकारले यस्ता वेबसाइटहरूलाई नेपालमा नदेख्ने गरी बन्द गर्न सकिने उनको सुझाव छ। त्यसैगरी आम सञ्चार र पत्रकारिता विषयमा अनुसन्धानकर्ता भानुभक्त आचार्यले जी न्युजले बुधबार सार्वजनिक गरेको रिपोर्ट एक राजनीतिक र कूटनीतिक व्यक्तिमाथिको मानहानि र सूचना महामारीको उपकरण भएको बताएका छन्। नेपालले आफ्नो नक्सा जारी गरेपछि भारतीय मिडियाले प्रत्येक दिन जसो गलत तथ्यसहित समाचार या विश्लेषण प्रकाशन र प्रसारण गरिरहेका छन्। हिन्दी दैनिक, टेलिभिजन तथा अङ्ग्रेजी दैनिकमा प्रकाशित समाचारमा उनीहरूले नेपाल चीनको पोल्टामा गयो भन्ने आशय अभिव्यक्त गरेका छन्। केही सञ्चार माध्यमले नेपालका लागि चिनिया राजदूतलाई जोडेर विभिन्न अफवाह फैलाइरहेका छन्। गत असार 14 गते प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको नक्सा प्रकाशित गरेपछि भारतीय मिडिया र बुद्धिजीवीहरूले आफ्नो सरकार विरुद्ध मिसन गरिरहेको बताएका थिए। नेपाल मामिलामा भारतीय मिडियाले अतिरिक्त चासो दिइरहेका छन्। भारतीय टेलिभिजन जी न्युजले चिनिया राजदूतलाई गैर कूटनीतिक भाषा प्रयोग गरेर आरोप लगाएको छ। केही दिन पहिले आज तकले अनलाइन संस्करणमा चिनिया दूतावासले नेपाललाई भारतको पोल्टाबाट खोसेर लगेको आरोप लगाउँदै स्टोरी लेखेका थिए। भारतीय मिडियामा नेपाल मामिलाको बारेमा अफवाह फैलाउने समाचार आउँदा पनि दिल्ली स्थित नेपाली दूतावास भने मौन छ। यस्ता अफवाह फैलाउन नदिन दूतावासको कुनै पनि भूमिका देखिन्न। भारतीय मिडियामा एक प्रकारको चीन बोफिया छ। नेपालमा चीनको गतिविधि बढ्यो भनेर उनीहरू चौतर्फी प्रचार गरिरहेका छन्। भारतका लागि एक पूर्व नेपाली दूतावासले भने यस्ता अफवाह रोक्न कूटनीतिक च्यानल प्रयोग गर्नुपर्छ।
यसका लागि दूतावासलाई चलायमान बढाउने र डाइनामिक व्यक्तिलाई दूतावास बनाएर पठाउनु पर्ने उनको तर्क छ। कुनै दुई देशको मामिलामा तेस्रो मुलुक र उसको राजदूतलाई जोड्नु आपत्तिजनक भएको जानकारहरू बताउँछन्। चीन मामिलामा जानकार स्वतन्त्र विश्लेषक डाक्टर राजीव झा भारतीय मिडियामा आइरहेका अफवाहले नेपाल भारत सम्बन्धमा असर पार्ने बताउँछन्। दुई देशको सम्बन्धमा असर पार्ने काम मिडियाबाट प्रकाशित हुन दुखद हो। त्यसमा पनि तेस्रो मुलुक र उसले राजदूतलाई जोडेर कुप्रचार गर्नु कुनै पनि प्रजातान्त्रिक देशका मिडियाले गर्न हुने काम होइन। डाक्टर झा भन्छन्, कूटनीतिक च्यानल प्रयोग गरेर यस्ता अफवाह रोक्न पहल गर्नुपर्छ। नेपालले कालापानी, लिम्पियाधुरा, लिपुलेख लगायतको नक्सा प्रकाशित गरेपछि ओली भारतीय मिडियामा तारो बनेको झाको बुझाइ छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लद्दाखमा गएर बोल्न हुने, ओलीले आफ्नो देशको नक्सा प्रकाशित गर्न नहुने? डाक्टर झा प्रश्न गर्छन्, ओलीलाई 3 करोड जनताले गाली गर्न पाउँछन्, तर कुनै विदेशीले होइन।